साथीहरू, आजको भिडियोमा तपाईले सिकाउँछु खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व भएको प्रधान कार्यालय भद्रकाली प्लाजा काठमाडौँले खुल्ला प्रतियोगिता परीक्षाद्वारा अस्थायी पद पूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ। भ्याकेन्सी प्रथम पटक प्रकाशित मिति 2082 3 महिना 27 गते। अब यसमा तपाईले भ्याकेन्सी देख्न सक्नुहुन्छ, लगभग धेरै राम्रै सिट सङ्ख्यामा यहाँ खुलाएको रहेछ पद सङ्ख्या। र हेर्न सक्नुहुन्छ वरिष्ठ अधिकृतमा सामान्य प्रशासन 9, वरिष्ठ अधिकृत 2, त्यस्तै वरिष्ठ अधिकृत सिभिल इन्जिनियर 1, वरिष्ठ अधिकृत कम्प्युटर इन्जिनियर 1 जना, वरिष्ठ अधिकृत बजार विश्लेषक 1 जना, अधिकृतमा यहाँ देख्न 14 जना रहेको छ, यो बढी छ। त्यस्तै अधिकृतमा 3 जना, अधिकृत मिल मेकानिक्समा 1 जना, अनि अधिकृत तथा 1 जना, वरिष्ठ सहायकमा 5 जना, वरिष्ठ सहायक प्रशासन लेखातर्फ 7 जना, र त्यस्तै यहाँ वरिष्ठ सहायकमा 2 जना, वरिष्ठ सहायक बजार विश्लेषकमा 5 तक 1 जना, मिल अपरेटर 1 जना, सहायकमा यहाँ सामान्य प्रशासन सहायकमा जम्मा देख्न सक्नुहुन्छ 25वटा सिट सङ्ख्यामा खुलाएको रहेछ। र तपाईँले अब यहाँ त्यस्तै प्राविधिक मेकानिकल 1 जना, र तपाईँले के कति चाहिन्छ पढे लेखेको मतलब कति क्वालिफिकेसन यहाँ रहेको छ डिटेलमा। सबभन्दा बढी सहायक चौथो तहको लागि खुलाएको रहेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए ल्याए एसई वा सोसर या भनेको तपाईँ एसएलसी प्लस 2 भन्दा माथि भए तपाईँ 8 कक्षासम्म या यति छ। त अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईँले भन्न गइरहेको छु। यहाँ तपाईँले यसको लिङ्क मेरो डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ र तपाईँ के कति चार्ज लाग्छ हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर तपाईँले यहाँ 9 को लागि 200, 8 को लागि 1500, 7 को लागि 1200, 6 को लागि 1000 र 5 र 800 र सहायक 4 को लागि 600 परीक्षा दस्तुर लाग्नेछ। एउटै पदमा एकभन्दा बढी 9 को लागि 600 यहाँ देख्नुहुन्छ डिटेल। दरखास्त दिने अन्तिम मिति 2082 4 महिना 15 गते लास्ट, र डबल तपाईँको चाहिँ 4 महिना 22 गते रहेको छ। र तपाईँले यहाँ अब तपाईँले के के कति चाहिन्छ तल भत्ता कम्पनीको सेवा सुविधा अनुसार रहन्छ, यो हेर्नु होला। तपाईँले यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ भनेको छ यहाँ अनलाइन फारम भर्न यहाँ यो यसको वेबसाइट जानुपर्ने हुन्छ। यहाँ www.fmtc.org.np यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आयो। अब यहाँ रहेको छ, यहाँ जुन हाम्रो नेपालको फ्ल्याग रहेको छ, अनलाइन आवेदन यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु चाहिँ यहाँ देख्नुहुन्छ भ्याकेन्सी, यहाँ भ्याकेन्सी डट एफ होइन डट vacancy.fmtc.org.np गएर तपाईँले यहाँ इन्टर गरिसके त्यसपछि तपाईँ यस्तो, त्यसपछि तपाईँले यहाँ यदि तपाईँले पहिला नै तपाईँले भर्नुभएको छ लगइन गर्नु, यदि सर्वप्रथम फर्स्ट टाइम दिँदा यहाँ दर्ता गर्ने यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला, दर्ता गर्ने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ अब यहाँ पहिलो नाम तपाईँ दिनु, पहिलो नाम, बिचको नाम, यहाँ अन्तिम नाम, थर, त्यसपछि exam, email address, mobile number, passport, त्यसपछि पासपोर्ट सुरक्षित गर्ने यसमा तपाईँ सक्नुहुन्छ। यहाँ उम्मेदवार दर्ताको यहाँ पहिलो नाम, बिचको नाम, थर तपाईँले दिनुहोला। त्यसपछि स्क्रोल डाउन गर्नुहोला, यहाँ तपाईँले तल स्क्रोल डाउन गर्नुहोला, यहाँ आफ्नो इमेल एड्रेस दिनुहोला। त्यसपछि तपाईँ यहाँ मोबाइल नम्बर, पासवर्ड दिएर त्यसपछि अगाडि बढ्नु जस्तै रहेको छ रजिस्टर गर्नु, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यो क्याप्चा फिलअप गर्नुपर्छ। तपाईँले यहाँ जुन क्याप्चा छ IZZG होइन IZZJJO, यो तपाईँ दिनुहोला। जस्तै कि यहाँ मैले दिएको यहाँ देख्न सक्नुहुन्छ IZZJJO। यति गरी त्यसपछि तपाईँ यहाँ भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ माथि मलाई एसएमएस पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ dear Bhupendra, thank you your joining our vacancy portal, like to confirm that your account was created success. यसमा देख्न सक्नुहुन्छ मेसेज आयो मोबाइल नम्बरमा, तपाईँ मोबाइल नम्बरमा मेसेज आउँछ। अब त्यसपछि तपाईँ यहाँ चाहिँ यो इमेल एड्रेस पछाडि गो टु लगइन पेज जानु यसमा गइसक्यो त्यसपछि तपाईँले यहाँ तपाईँले लगइन आइडी वा इमेल एड्रेस पासवर्ड राखेर तपाईँले अगाडि जस्तै यहाँ मैले दिएँ लगइन आइडी यहाँ लिइसकेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ के भन्छ, उम्मेदवारको लागि सूचना, रिड्राफ्टेड भएका फारमहरूको लागि पोर्टलमा लगइन गरेपछि उम्मेदवार ड्यासबोर्डमा रहेको मेरो आवेदनमा होइन रिडाइरेक्ट वा ड्राफ्ट भएको विज्ञापन पद क्लिक गरेपछि खोल्ने फारम होइन यहाँ पढ्नु होला। त्यसपछि तपाईँले के भन्नु विज्ञापन सूची रहेको छ। त्यसपछि तपाईँको यहाँ मेरो आवेदन पुनः ड्राफ्ट आन्तरिक प्रतिस्पर्धा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ कुन पोस्टलाई भन्छ त्यसमा जानुहोला। जस्तै कि यहाँ म यहाँ सबभन्दा लास्टमा जुन सहायक चौथो थियो, चौथो तहको लागि 15वटा खुलेको छ। यसमा क्लिक गर्छु। यहाँ यो यहाँ सरी 15 छैन 25वटा छ, 25वटामा क्लिक गर्छु। जस्तै यहाँ विवरण हेर्नु यसमा क्लिक गर्नुहोला, विवरण हेर्नुहोस् यसमा क्लिक गर्नुहोला। यसमा देख्नुहुन्छ 746 जना हेर्नुभएको छ। सहायकको आधारभूत जानकारी रहेको छ यसरी तपाईँले। अब यहाँ एउटा तपाईँले यहाँ तपाईँको जम्मा शुल्क तपाईँको यहाँ 1200 लाग्नेछ र अन्य जानकारी तपाईँ के चाहिन्छ, पुरुषको खण्डमा 18-35, महिलाको 18-40, अपाङ्गलाई 18-40। अब थप जानकारी अब यहाँ निवेदन गर्नुहोस् भन्ने निवेदन यसमा क्लिक गर्नुहोला। यसमा क्लिक त्यसपछि तपाईँ देख्नुहुन्छ अब तपाईँको यहाँ आइसक्यो। आधारभूत चिजहरू भर्नुपर्ने तपाईँले इम्प्लोइ आइडी तपाईँले यदि आन्तरिक उम्मेदवारले मात्रै यो तपाईँले भर्नु पहिला नै छ भने तपाईँले पर्दैन। त्यसपछि यहाँ अङ्ग्रेजीमा नाम दिनुहोला, जस्तै अङ्ग्रेजीमा भूपेन्द्र कुमार चौधरी मैले अलरेडी दिएको छु। तपाईँ यहाँ तपाईँ देवनागरीमा प्रीति युनिकोड या तपाईँले मोबाइलमा जुन हाम्रो पात्र छ, जुन हाम्रो पात्र हाम्रो तपाईँले अनलाइन आवेदन फारममा तपाईँ आधारभूत व्यक्तिगत विवरण देख्न सक्नुहुन्छ। यहाँ मैले आफ्नो नाम दिएको छु। त्यसपछि यहाँ तपाईँले आफ्नो नाम दिनुहोला नेपालीमा, त्यसपछि तपाईँले बिचको नाम दिनुहोला, तपाईँले थर दिनुहोला। त्यसपछि तपाईँको जन्ममिति हुन्छ, जन्ममिति तपाईँले दिनुहोला आफ्नो यहाँ जन्ममिति इस्वी सम्बन्धमा। अनि तपाईँको त्यसपछि यहाँ पुरुष महिला के छ तपाईँ त्यही दिनुहोला। यहाँ तपाईँले पुरुष, त्यसपछि तपाईँको बुवाको नाम, बिचको नाम, थर, आमाको नाम, त्यसपछि हजुरबुवाको नाम, हजुर होइन, त्यसपछि पति जिल्ला, जारी मिति, थप विवरण, हिन्दू, अपाङ्ग सम्बन्धी नो। त्यसपछि अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो देख्नुहुन्छ जब तपाईँको सम्पर्क बन्छ, तपाईँ देख्नुहुन्छ। प्रदेश नम्बर चुज गर्नुहोला, आफ्नो प्रदेश नम्बर मधेस प्रदेश, जिल्ला आफ्नो छान्नुहोला, जिल्ला तपाईँको यहाँ सप्तरी, त्यसपछि तपाईँको स्थानीयता के छ त्यो दिनुहोला। मेरो गाउँपालिका छ, त्यस्तै यहाँ नगरपालिका गाउँपालिका के छ दिनु, अग्निसार कृष्ण सबुन, वार्ड नम्बर 1, वार्ड नम्बर 1, त्यस्तै टोल, त्यो तपाईँको मार्ग महेन्द्र हाइवे दिनुहोला। यहाँ रहेको छ मेरो महेन्द्र तपाईँको के छ हाइवे, तपाईँको पत्राचार गर्ने यहाँ भनेको छ। अस्थायी ठेगाना भयो जस्तै यसमा क्लिक गर्नुहोला। तपाईँ यहाँ रहेको छ अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले क्यान्डिडेट मोडिफाइड सक्सेसफुली। अब तपाईँ यहाँ भनेको शिक्षामा एजुकेसनमा तपाईँको शैक्षिक योग्यता विवरण भनेको छ। तपाईँले मुख्य प्रोफाइलबाट प्रतिलिपि गर्नुहोस्, यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँले, यहाँबाट यसमा देख्न सक्नुहुन्छ। Are you sure education main profile yes गर्न सक्नुहुन्छ। नोट फाउन्ड त अब शैक्षिक यहाँ भनेको तपाईँले शैक्षिक योग्यता विवरण यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले दिन्छ बोर्ड वा विश्वविद्यालय, यसमा क्लिक गर्नु तपाईँले आफ्नो यहाँ एसएलसी एनइबी, त्यसपछि शैक्षिक संस्था तपाईँ के छ दिनुहोला। यहाँ शैक्षिक संस्थामा तपाईँको आफ्नो यहाँ एसएलसी या एससी दिनु चाहन्छ, मैले एसएलसी दिन्छु, तपाईँ एससी दिनुहोला। त्यस्तै तपाईँको शैक्षिक उपाधि तपाईँ के छ त्यो दिनुहोला। यहाँ एसएलसी या यहाँ मैले एससी एसएलसी, त्यो सङ्काय तपाईँ आफ्नो दिनुहोला। सङ्कायमा तपाईँ के छ त्यो दिनुहोला। एजुकेसन मूल विषय तपाईँको यहाँ के छ, मेरो नेपाली छ त नेपाली दिएँ मैले। त्यस्तै तपाईँको यहाँ ग्रेड श्रेणी के छ त्यो दिनुहोला। यहाँ मेरो डिभिजन चाहिँ तपाईँको ग्रेड श्रेणीमा तपाईँको के छ, यहाँ तपाईँको श्रेणीमा मेरो सेकेन्ड छ, तपाईँ के छ त्यो दिनुहोला। त्यस्तै प्रतिशत तपाईँ कति आएको छ त्यो दिनुहोला। मेरो यहाँ प्रतिशत आएको छ यति मैले दिएको। अब शैक्षिक प्रमाणपत्र तपाईँले अपलोड गर्नुपर्छ यहाँ भनेको छ। तपाईँले शैक्षिक प्रमाणपत्र तपाईँको यहाँ एसएलसी, ब्याचलर, तपाईँको +2 डिग्री पनि दिनुहुन्छ। मैले जस्ट इक्जाम्पल एसएलसीको दिएको यहाँ। त्यस्तै चारित्रिक प्रमाणपत्र, त्यसपछि यहाँ समक्षता भनेको तपाईँले यो समक्षता भनेको तपाईँको विदेशबाट पढ्नुपर्छ बाहिर भने त्यो प्रमाणपत्र ल्याएर नेपालमा त समक्ष इक्विभ्यालेन्ट गर्नु त्यसपछि हुन्छ। त्यसपछि यहाँ तपाईँको शैक्षिक प्रमाणपत्रमा यसमा क्लिक गरेँ। त्यसपछि तपाईँको रहेको छ शैक्षिक प्रमाणपत्र, शारीरिक प्रमाण क्यारेक्टर, जस्तै कि यहाँ सपोर्ट हुन्छ नि, यहाँ SLC marksheet dot JPG, JPG प्रमाण छ, एसएलसी क्यारेक्टर डट जे यो फाइल नेम लेख्छ तपाईँको फोटोको डकुमेन्टको तपाईँको जेपिजी पनि लिन्छ। तपाईँले यहाँ राख्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु त्यसपछि यहाँ तपाईँको क्यान्डिडेट डिटेल एडिट सक्सेसफुली। अब तपाईँको यो भइसक्यो। अब तपाईँले यहाँ आइसक्यो डिटेल। अब तपाईँले यहाँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ दिनुहुन्छ पिपी साइजको फोटो रहन्छ, पिपी साइजको फोटो यहाँ तपाईँले अपलोड गर्नुहोला। जस्तो मैले दिएँ यहाँ जेपिजी जेपिजी पिएनजी रहेको छ। 150 केबीको तपाईँले धेरै एमबीको बनेको छ, धेरै तपाईँ हाई छ, जस्तै कि 2 MB 3 MB छ भने त्यो तपाईँले कम कसरी, त्यसको भिडियो पनि मैले डिस्क्रिप्सन राखेको छु, त्यहाँबाट हेर्नु होला। अब तपाईँले फोटो दिनुपर्ने छ, यहाँ फोटो दिनु होला, जस्तै म दिन गइरहेको छु यहाँ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो पिपी साइजको फोटो हाल्नुहुन्छ चुज फाइलमा। यहाँ सपोर्ट लेखेको छ पिपी साइजको फोटो जेपिजी फर्मेट रहेको छ। त्यहाँ तपाईँले आफ्नो कहाँ फाइलमा राख्नुभएको छ फोटो त्यहाँ यहाँ अपलोड गर्नुहोला। त्यसपछि अब तल यहाँ रहेको छ नागरिकताको अगाडिपट्टि, नागरिकताको अगाडिपट्टि यहाँ हाल्नुहोला जेपिजी, यहाँ तपाईँको फ्रन्ट अगाडिपट्टिको। त्यस्तै तपाईँको यहाँ नागरिकताको पछाडिपट्टिको हाल्नुहोला। यहाँ भनेको छ सिटिजनसिप ब्याक या फाइल नेम आएको छ, लेख्न देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँले यो कम्पलसरी यो स्टार लाइन तपाईँ कम्पलसरी भन्नेपछि त्यसपछि तपाईँको हस्ताक्षर यहाँ सिग्नेचर रहेको छ, तपाईँको साइन यहाँ साइन अपलोड गर्नु। त्यस्तै तपाईँ समावेशी अब प्रमाणपत्र आवश्यक पर्नेको लागि मात्र यहाँ तपाईँले आफ्नो डकुमेन्टमा समावेशी या आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अपाङ्ग त्यो सर्टिफिकेट यहाँ हाल्नुपर्छ। यहाँ प्रमाणपत्र मैले चाहिँ यहाँ जस्तै होइन जुन इक्जाम्पल सिग्नेचर हालेको छु तपाईँ आफ्नो हाल्नु होला। त्यस्तै अब तपाईँ यहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्ग प्रमाणपत्र। त्यस्तै तपाईँ यहाँ पिछडिएको क्षेत्र प्रमाणपत्र, यहाँ तपाईँ पिछडिएको क्षेत्र त्यो पिछडिएको क्षेत्र प्रमाणपत्र हाल्नुपर्ने हुन्छ। त्यस्तै अन्य कागजात केही डकुमेन्ट छ त्यो हाल्नु होला, छैन भने तपाईँ यहाँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अगाडि बढ्नुहोस् आउँछ, यहाँ देख्न सक्नुहुन्छ। कागजात कम्प्लिट भएपछि त्यसपछि तपाईँले यहाँ रुजु गर्नुपर्छ भेरिफिकेसन, उम्मेदवारको विवरण, यहाँ नाम, तपाईँको यहाँ नागरिकता, त्यस्तै तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ देख्नु नाम भएर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तो तपाईँ केही मिस्टेक छ भने तपाईँ सच्याउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, केही छैन भने तपाईँ यहाँ अगाडि बढ्नु यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै यहाँ देख्नुहुन्छ अब तपाईँले यहाँ के भन्नुहुन्छ पेस गर्नुहोस्, समूह चयन गर्नुहोस्, तपाईँ समूह चयन गर्नुपर्छ खुल्ला, त्यस्तै समावेशी समूह चयन गर्नुहोला। मेरो आज आदिवासी जनजाति, तपाईँको मधेसी मधेसी, दलित दलित त्यो। त्यस्तै तपाईँको यहाँ मैले यस दरखास्तको लागि विवरण केही होइन, तपाईँले मन्जुरीहरू तपाईँले यहाँ टिक लगाउनु टिक लगाउनु। त्यसपछि तपाईँको यो पढिसकेपछि त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक होइन उम्मेदवारको आवेदन विवरण रहेछ, डिटेल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको पेपर छैन। अब तपाईँले यहाँ के गर्नुपर्छ, यहाँ केही तपाईँले सजिलो आवेदन परिमार्जन गर्नुहोस्, छैन भने यहाँ तपाईँको परीक्षा दस्तुर दाखिला गर्नुहोस्। यहाँ भुक्तानी अनपेड रहेछ त अब यसमा परीक्षा दस्तुर दाखिला गर्नु यसमा क्लिक गर्नुहोला। यहाँ परीक्षा दस्तुर दाखिला यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले खल्तीबाट यहाँ ई सेवाबाट परीक्षा दस्तुर दाखिला तलको मध्ये कुनै एक विकल्प छनौट गरी परीक्षा दस्तुर बुझाउनुहोस्। परीक्षा दस्तुर बुझाउनु यकिन गरी सावधानीपूर्वक बुझाउनुहोला। परीक्षा दस्तुर वापस बुझाउ रकम फिर्ता गर्ने छैन। त्यसपछि अब तपाईँले यहाँ ई सेवा कनेक्ट आइपिएस खल्ती 800 रुपियाँ लाग्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ म चाहिँ ई सेवाबाट पेमेन्ट गरेर देखाउनु गएको छु। यहाँ यसमा क्लिक गरेँ अनि यहाँ अब तपाईँले यहाँ भुक्तानी टिप्पणी कैफियत केही भए लेख्ने छैन भने 800 रुपियाँ लाग्छ। अब यसमा क्लिक भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देखिन्छ यस्तो इन्टरफेस आउँछ। ई सेवा तपाईँलाई रिडाइरेक्ट गर्छ, 800 रुपियाँ लाग्छ। तपाईँले आफ्नो ई सेवाको आइडी पासवर्ड हालेर तपाईँले अगाडि बढ्नुहुन्छ। जस्तै यहाँ मैले आफ्नो ई सेवा आइडी पासवर्ड हालेर यहाँ यसमा क्लिक गरेँ, I am not रोबोटमा क्लिक गर्नुहोला। त्यसपछि देख्नु यसमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईँ यस्तो हुनुहुन्छ यहाँ भेरिफिकेसन कोड जान्छ। यहाँ देख्नुहुन्छ you do not have होइन, you do not have sufficient balance to make this payment. तपाईँले पे गर्न सक्नुहुन्छ, तपाईँले बुझाउन सक्नुहुन्छ पेमेन्ट फारम भर्नु केही मिस्टेक चाहिँ मलाई भन्नुहोला, म तपाईँको हेल्प गर्नेछु। I hope तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।